सम्पूर्ण मेरो यूटूब चेनल हेरेर बस्नुभएका सम्पूर्णमा र विशेष आज मैले यो जो जति पनि तपाईहरुलाई देखाइरहेको छु र यो चाहिँ मैले यो घरमा रोपेको मेरो फूल र आज चाहिँ धेरै समयपछि मैले सियार सुसार गर्न गइरहेको छु र कतिवटा यो पहेँलो पत्ताहरू यसरी सुकेको पत्ताहरू पनि मैले चुडाइराखेको छु र आज मैले धेरै दिनको बादमा यो समय पाएपछि मेरो फूलहरूलाई मैले आज स्याहार्ने काम गरिरहेको छु र हजुरहरूले मेरो आजको यूटूब च्यानलको माध्यमबाट हेर्नु भइरहेको छ र हजुरहरूले पनि यसरी घरमा फूलहरू रोप्नु भएको छ भने यसरी हामीले यसलाई पहेँलो पत्ताहरू सुकेको पत्ताहरू चुडाएर यसरी हामीले यसलाई मलजल दिएर एउटा राम्रोसँग हामीले घरतिर यसलाई स्याहार सुसार गर्न सक्छौँ। र आजको मेरो सम्पूर्ण मेरो यूटूब चेनल हेरेर बस्नुभएका सम्पूर्ण मेरो सम्पूर्ण इष्टमित्र दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा नै मेरो आजको यो भ्लगमा हजुरहरूलाई देखाइरहेको छु। र आजको विशेष मेरो यो भ्लगमा तपाईहरुलाई पनि यो मेरो यो घरमा भएको फूलहरू प्लान्टहरूलाई स्याहार सुसार मैले गर्ने आज चाहिँ अलिकति फुर्सद पाएर यो गरिरहेको छु है। र हजुरहरूले हेर्न सक्नुहुनेछ र हजुरहरूले पनि घरतिर यसरी फूल रोप्नु भएको छ। प्राय सम्पूर्णलाई नै यो फूल एकदमै हामीलाई रोप्नु मनपर्छ है। र यो मैले सिलगढीबाट लिएको प्लान्ट हो अनि यो चाहिँ स्नेक्स प्लान्ट हो। यो मेरो घरमा यसरी प्रशस्त मात्रामा रोपेको छु है। यो एकदमै हाम्रो घरमा राख्नु एकदमै रोप्नु अति आवश्यक र एकदमै महत्त्वपूर्ण छ, किनभने यसले प्रशस्त मात्रामा अक्सिजनहरू दिने काम गर्छ। र आजको जति पनि मेरो यूटूब च्यानलको माध्यमबाट हजुरहरूलाई मेरो यो घरमा भएको फूलहरू प्लान्टहरूलाई मैले स्याहार सुसार गर्न देखाइरहेको छु। आजको लागि यतिमै अन्त गर्न लागे।